नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अंग्रेजी वाक्य डे 7। आजको डे 7 मा हामी त्यस्ता दैनिक बोल्दा प्रयोग हुने बेसिक अंग्रेजी वाक्य सिक्छौँ जुन एकदमै धेरैमा प्रयोगमा आउने, अंग्रेजीमा कुराकानी गर्दा, अंग्रेजी बोल्दा, अंग्रेजीमा लेख्दाखेरि अथवा जो कसैसँग पनि अंग्रेजीमा कुराकानी गर्दा बोलिने महत्त्वपूर्ण बेसिक अंग्रेजी वाक्य नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. I think so. I think so भनेको के हो त? मलाई त्यस्तै लाग्छ भनेर भनेको है त। मलाई त्यस्तै लाग्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I think so. I think so, मलाई त्यस्तै लाग्छ। I don't think so. I don't think so भनेर भनेको के हो त भन्दाखेरि मलाई त्यस्तो लाग्दैन भनेर भनेको है त। मलाई त्यस्तो लाग्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I don't think so. I don't think so, मलाई त्यस्तो लाग्दैन। That's enough. That's enough भनेको के हो त? त्यति पर्याप्त छ भनेर भनेको। त्यति पर्याप्त छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि that's enough. That's enough. Not yet. Not yet भनेको के हो त? अहिलेसम्म छैन भनेर भनेको है त। Not yet. Not yet भनेको के हो त? अहिलेसम्म छैन। अहिलेसम्म छैन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि not yet. Not yet. अहिले नै, अहिले नै भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि राइट now. Right now, अहिले नै, राइट now. सकेसम्म चाँडो, सकेसम्म चाँडो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि as soon as possible. As soon as possible भनेर भनेको के हो त भन्दाखेरि सकेसम्म चाँडो भनेर भनेको है त। As soon as possible. धेरै ढिला भयो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि it's too late. It's too late, धेरै ढिलो भयो। It's too late. It's too early. It is too early भनेर भनेको के हो त भन्दाखेरि धेरै चाँडो भयो भनेर भनेको है त। धेरै चाँडो भयो भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि it is too early. It is too early. I am coming. I am coming. I am coming भनेको के हो त? म आइरहेको छु भनेर भनेको है त। I am coming. I am coming. म जाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म जाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि I am leaving. I am leaving, म जाँदैछु। I am leaving. म पर्खिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I am waiting. I am waiting, म पर्खिरहेको छु। I am waiting. म सुनिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I am listening. I am listening. I am listening भनेको के हो त? म सुनिरहेको छु भनेर भनेको है त। I am listening. म सिकिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। तपाईँ केही सिक्दै हुनुहुन्छ, केही सिकिरहनु भएको छ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। म सिकिरहेको छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I am learning. I am learning, म सिकिरहेको छु। म पढाइरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म पढाइरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am teaching. I am teaching, म पढाइरहेको छु। I am teaching. म प्रयास गरिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म प्रयास गरिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am trying. I am trying. म प्रयास गरिरहेको छु। I am trying. म तपाईलाई फोन गर्दैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म तपाईलाई फोन गर्दैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am calling you. I am calling you. म तपाईलाई फोन गर्दैछु। I am calling you. म यसलाई पठाउँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म यसलाई पठाउँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am sending it. I am sending it. म यसलाई पठाउँदैछु। I am sending it. I got it. I got it भनेको के हो त? मैले बुझे पाएँ। मैले बुझे पाएँ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि I got it. I got it. मैले बुझे पाएँ। मैले हराएँ। मैले हराएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I lost it. I lost it. मैले हराएँ। मैले भेटाएँ। मैले भेटाएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I found it. I found it. मैले भेटाएँ। I found it. यो मेरो हो। यो मेरो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it is mine. It is mine. यो मेरो हो। It is mine. यो तपाईको हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यो तपाईको हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it is yours. It is yours. यो तपाईको हो। यो तपाईको हो भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि it is yours. यो तपाईको हो, त्यो मेरो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यो मेरो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि that is mine. That is mine. त्यो मेरो हो। त्यो मेरो हो भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि that is mine. यो कसको हो भनेर सोध्नु पर्यो। यो कसको हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि who is this? Who is this? यो कसको हो? Who is this? So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.